2072 को संविधान खारेजको माग गर्दै राजावादीहरू सडकमा निस्किएका छन्। राज संस्था र हिन्दू राज्य बिनाको संविधान हामीलाई चाहिँदैन भन्दै राजावादीहरू सडकमा निस्केर सरको विरोध गरिरहेका छन्। नेपालको संविधान अब आएर अहिले राजावादीहरू यो संविधानलाई अन्त्य गर्नुपर्छ, यो संविधानलाई खारेज गर्नुपर्छ भनेर सडकमा निस्किएका छन्। 2072 संविधान त अहिले एउटा पानामा मात्र सीमित भयो भनेर राजावादीहरू सडकमा निस्केर चर्को विरोध गरिरहेका छन्। नेपालका भ्रष्टाचारीहरूले त्यो संविधान माथि लात हानेर काम गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, विकृति गरिरहेका छन्। जे नहुने छ संविधानमा जे जे लेखेको छ त्यसको विपरीत कार्य गरेर अगाडि बढिरहेका छन्। त्यसैले गर्दा राजावादी आएर सडकमा चर्को विरोध गर्ने कुरा सामान्य कुरा होइन, सत्य कुरा हो दर्शक महानुभावहरू। यही समयमा राजा ज्ञानेन्द्र शाह सडकमा आउनुभयो भने पक्कै पनि यो देशमा राज संस्था पुनर्स्थापना हुने 100% का साथ रहेको छ। तर ज्ञानेन्द्र शाह अहिलेसम्म पनि मौन बसिरहेका छन्। राजावादीहरू पनि सडकमा आएर चर्को विरोध गरिरहेका छन्, तर ज्ञानेन्द्र शाह भने अहिलेसम्म पनि मुख खोलिरहेका छैनन्। किन हो ज्ञानेन्द्र शाह सरकारमा आउन चाहनु भएको होइन कि चाहे चाहेर पनि चुपचाप बस्नुभएको त्यो भने राजावादीले बुझ्न जरुरी रहेको छ। हिजोको दिनमा राज संस्था पुनर्स्थापना गर्छु, 2082 सालमा म राजा भएर नारायणहिटी दरबार क्षेत्र पुगेर नेपाल सरकारमा जान्छु भनेका राजा ज्ञानेन्द्र शाह अहिले मौन अवस्थामा रहेका छन्। यही समय ज्ञानेन्द्र शाह हजुर पक्कै पनि सडकमा आयो भने, यो समयमा आउनुभयो भने हजुरलाई धेरै ठुलो साथ मिल्नेछ। एमाले, काङ्ग्रेस, माओवादी सबै अहिले हजुरको पक्षमा आउनेछन्। तर पनि हजुर यही मौन अवस्थामा बस्नुभयो भने पक्कै पनि पछि यो देशमा एउटा राजा हुँदैमा देश बिग्रिने होइन। देश बिगार्ने त यो देशका भ्रष्टाचारी नेताहरू मात्र हो। यो देशबाट बरु भ्रष्टाचारी नेताको अन्त्य गर्यो भने यो देश कायापलट हुनेछ। राष्ट्र संस्था पुनर्स्थापना गर्नै पर्ने देखिएको छ यो देशमा। होइन भने यी भ्रष्टाचारीहरू यो देश बेच्न मात्र बाँकी राखेका छन्। यो देशमा जुन पृथ्वीनारायण शाह र जनता मिलेर यो देशलाई बचाएका थिए नि, अब अन्तिम विकल्प भनेको नि राजा ज्ञानेन्द्र शाह र जनता मिलेर यो देश बचाउनु पर्ने देखिएको छ। पक्कै पनि हामी नेपाली 3 करोड नेपाली र राजा मिलेर यो देश बनाउनु पर्नेछ, बचाउनु पर्नेछ। पक्कै पनि राजा ज्ञानेन्द्र शाह एकचोटि भए पनि सडकमा आएर मुख खोलिदिनुहोस्। यो देशबाट भने भ्रष्टाचारी नेताहरूको अन्त्य गर्यो भने बल्ल यो देश कायापलट हुनेछ, हामीले सोचेको जस्तो हुनेछ। पक्कै पनि राजा ज्ञानेन्द्र शाह अन्तिमचोटि एकचोटि आफ्नो मुख खोलेर सडकमा आउनुहोस्, एकचोटि नेपाली जनतालाई साथ दिनुहोस्, नेपाली जनतासँगै हिँड्नुहोस्। हजुर 3 करोड नेपालीको माझमा हुनुहुन्छ, हजुरलाई कसैले पनि केही गर्न सक्दैन। हिजो ज्ञाने चोर देश छोड भन्ने आज राजा आऊ देश बचाऊ भन्दै सडकमा निस्केका छन्। हिजो ज्ञाने चोर जे देश छोड भन्नेहरू आज राजा आऊ देश बचाऊ भनिरहेका छन्। हिजो केपी ओली I love you भन्ने आज केपी ओलीलाई मन्त्रालयबाटै भगाएका छन्, केपी चोर देश छोड भनिरहेका छन्। यो समय चक्रको खेल हो। पक्कै पनि अबको विकल्प भनेको यो देशमा राष्ट्र संस्था पुनर्स्थापना हुने देखिएको छ। त्यसैले गर्दा अन्तिम विकल्प ज्ञानेन्द्र शाह र जनता रहेका छन्। पहिला पनि जनता र पृथ्वीनारायण शाह राजाहरू मिलेर नै यो देश बचाएका थिए। अङ्ग्रेजदेखि लिएर विश्वको हरेक देशदेखि नेपाललाई बचाएका थिए भने अब अन्तिम विकल्प भनेको नि राजा ज्ञानेन्द्र शाह र 3 करोड नेपालीको साथ रहनेछ, जनताको साथ रहनेछ। पक्कै पनि हजुर मुख खोलेर एकछिन सडकमा आउनुहोस्, हामी हजुरको साथमा रहनेछौँ। हिजो पनि साथमा थियौँ, आज पनि साथमा छौँ र भोलि पनि साथमा रहनेछौँ। तर भने अब ढिला नगर्नुहोस्, धेरै ढिला भइसकेको छ। हजुरले भन्नुभएको छ कुनै समय पहिला अब समय आएपछि ढुङ्गा पनि बोल्छ भन्नुभएको थियो। पक्कै पनि हजुरले अबको विकल्प भनेको यो देशमा राज संस्था स्थापना नै हो। अरू कसैले पनि यो देशलाई बनाउँछ भन्ने हामीले कल्पना समेत नगर्दा पनि हुन्छ। हामीले भ्रष्टाचारीहरूको त देखिसक्यौँ यो देश कहाँदेखि कहाँ पुर्याए, के गरे भन्ने कुरा। अबको हामीले हेर्ने पालो रहेको छ राजा ज्ञानेन्द्र शाह। अब यही हो अन्तिम विकल्प भनेको। यही समयमा राजा ज्ञानेन्द्र शाह सडकमा आउन सक्यो भने, राजगद्दीमा प्रवेश गर्न सक्यो भने सके यही समयभन्दा पछि गर्छु भनेर सोच्नु भएछ भने पक्कै पनि यो देशमा राज संस्था पुनर्स्थापना हुने कल्पना मात्र हुनेछ। दर्शक महानुभावहरू र राजावादीहरूलाई नै मैले भनिरहेको छु, आउनु सडकमा, अब यही नै हो बेला भनेको। धेरै ढिला भइसकेको छ। यो देशमा भ्रष्टाचारीको अन्त्य गर्ने भनेको एक मात्र व्यक्ति हो, त्यो राजा ज्ञानेन्द्र शाह। पक्कै पनि राजावादी र राजा ज्ञानेन्द्र शाह सडकमा आउने र चर्को विरोध गर्ने र नेपाली 3 करोड नेपालीले साथ दिनेछ हजुरलाई। पक्कै पनि आउनुहोस्। अन्तिम विकल्प भनेको देशमा राज संस्था पुनर्स्थापना नै हो। दर्शक महानुभावहरू नमस्कार, हाम्रो यस भिडियोमा स्वागत छ। 2072 को संविधान खारेजको माग गर्दै राजावादीहरू सडकमा निस्किएका छन्। राज संस्था र हिन्दू राज्य बिनाको संविधान हामीलाई चाहिँदैन भन्दै राजावादीहरू सडकमा निस्केर सरको विरोध गरिरहेका छन्।
हो दर्शक महानुभाव, पक्कै पनि राजावादीहरू राज संस्था र हिन्दू राज्य बिनाको संविधान 2072 को संविधान हामीले चाहिँदैन भनेर सरमा निस्केर चर्को विरोध गरिरहेका छन्। संविधानलाई नै खारेज गर्नुपर्ने देखेको छैन। त्यहाँ संविधानमा भएका दफाहरू अनुसूचीहरूलाई काटछाँट गरेर त्यहाँ भएका नचाहिने बिना काममा राखिएका दफा अनुसूचीहरूलाई हटाएर नयाँ दफा नयाँ अनुसूची त्यहाँ समावेश गर्न भ्रष्टाचारीले यो देश सकाइसकेका छन्। तर यो संविधान टेकेर कसैले पनि काम गरेको कुरा अहिलेसम्म देखेको छैन। त्यसैले गर्दा राजावादीहरू सरमा आएर चर्को विरोध गरिरहेका छन्। संविधान बनेको छ, संसारकै राम्रो संविधान नेपालको संविधान बनेको छ, त्यो सबैले कुरा थाहा होला। अरू देशको संविधान 4-5 पानाको रहेको छ, हाम्रो देशको संविधान भने कति लामो रहेको छ हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ। त्यसैले गर्दा हाम्रो देशको संविधान बनेको नराम्रो भने त्यति छैन, तर भने कार्यान्वयनमा भने गर्न सकिरहेको छैन। के संविधान पनि कार्यान्वयनमा नगरेर यो के अगाडि बढ्न सकिन्छ? त्यसैले गर्दा राजावादी आएर चर्को विरोध गरिरहेका छन् कि संविधानमा टेकेर काम गर्नुहोस्, होइन भने नयाँ संविधान हामीलाई चाहिन्छ। र त्यस जुन संविधान भए पनि 2072 संविधान भए पनि अर्को नयाँ संविधान बनाए पनि, तर त्यो संविधानमा राज संस्था र हिन्दू राज्यको मागसहित त्यहाँ समावेश गर्नुपर्ने भनेर माग गरिरहेका छन्। दर्शक महानुभावहरू, हाम्रो नेपालको संविधान 2072मा टेकेर कसैले पनि काम गरिरहेको छैन अहिलेसम्म। जसले जे मन लाग्यो त्यही गरिरहेको छ, तर नेपालको संविधानमा कसैले पनि टेकेर अहिलेसम्म काम गरिरहेको छैन। त्यसैले गर्दा राजावादी आएर सरमा निस्केर चर्को विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, हजुर के भन्न चाहनुहुन्छ? संविधान नै खारेज गरेर नयाँ संविधान बनाउँदा राम्रो कि त्यही संविधानलाई नै 2072को संविधानलाई नै काटछाँट गरेर त्यहाँ भएका दफा ऐनहरूलाई हटाएर नयाँ दफा थप गर्नु राम्रो कि होइन? यो संविधानलाई हटाएर यो संविधान कामै छैन भन्न सक्नुहुन्छ? हजुर पक्कै पनि कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले हाम्रो देशमा संविधान बिनाको देश जस्तो पनि बनिरहेको भनेर राजावादीहरूले आरोप लगाइरहेका छन्। हो, पक्कै पनि कसैले पनि हाम्रो संविधानमा टेकेर काम गर्दैन। जसले भन्छ संविधान पढेर आएछ, संविधान पढेर आएछ, संविधानमा जे छ त्यही हुन्छ भन्छ, तर संविधानको बारे कार्यान्वयनमा अहिलेसम्म भएको कुरा देखिँदैन। दर्शक महानुभाव, भ्रष्टाचार नगर्ने भनेको छ संविधानमा, हरेक कुरा भनेको छ, के गर्ने के नगर्ने भनेर सबै कुरा लेखेको छ, नलेखेको भनेको केही पनि छैन। 2072 संविधानमा भनेको राज संस्था र हिन्दू राज्यको मात्र लेखेको छैन भने अरू सबै कुरा भ्रष्टाचार गर्नुहुनदेखि लिएर सबैको माग गरिएको छ। तर भनेपछि त्यो एउटा पानामा मात्र सीमित भएको छ नेपालको संविधान, तर कार्यान्वयनमा भने अझसम्म पनि भएको छैन। 2072 को संविधान जुन सातौँ संविधान हो, नेपालको पहिलो संविधान 2004 सालमा बनेको थियो भने अहिले नेपालको सातौँ संविधान 2072 साल असोज 3 गते नेपालमा जारी लागू भएको हो, जसमा 35 भाग 308 धारा र 9वटा अनुसूची समावेश गरेका छन्। दुई पटकसम्म संशोधन गरिसकेको नेपालको संविधान अब आएर अहिले राजावादीहरू यो संविधानलाई अन्त्य गर्नुपर्छ, यो संविधानलाई खारेज गर्नुपर्छ भनेर सरमा निस्किएका छन्। हजुर के भन्न चाहनुहुन्छ? यो संविधानलाई खारेज गर्दा नै राम्रो होला कि नयाँ संविधान बनाउँदा राम्रो होला कि यो संविधानमै रहेका दफा ऐनहरूलाई चिटफाट गरेर अरू नयाँ दफाहरू थपेर पुरानाहरू नचाहिने दफाहरूलाई हटाएर गर्दा राम्रो होला? पक्कै पनि कमेन्ट गर्न भने नभुल्नुहोला दर्शक महानुभावहरू। यही समयमा राजा ज्ञानेन्द्र शाह सरमा आउनुभयो भने पक्कै पनि यो देशमा राज संस्था पुनर्स्थापना हुने 100% का साथ रहेको छ। तर ज्ञानेन्द्र शाह अहिलेसम्म पनि मौन बसिरहेका छन्। किन बसिरहेका छन् त्यो पनि हामीले थाहा छैन। राजावादीहरू पनि सरमा आएर चर्को विरोध गरिरहेका छन्, तर ज्ञानेन्द्र शाह पनि अहिलेसम्म पनि मुख खोलिरहेका छैनन्। किन ज्ञानेन्द्र शाह सरकारमा आउन चाहनु भएको होइन कि चाहे चाहेर पनि चुपचाप बस्नुभएको त्यो भने राजावादीले बुझ्न जरुरी रहेको छ। हिजोको दिनमा राज संस्था पुनर्स्थापना गर्छु, 2082 सालमा म राजा भएर नारायणहिटी दरबार क्षेत्र पुगेर नेपाल सरकारमा जान्छु भनेका राजा ज्ञानेन्द्र शाह अहिले मौन अवस्थामा रहेका छन्। यही समय हो ज्ञानेन्द्र शाह हजुर पक्कै पनि सरमा आयो भने, यो समयमा आउनुभयो भने हजुरलाई धेरै ठुलो साथ मिल्नेछ। एमाले, काङ्ग्रेस, माओवादी सबै अहिले हजुरको पक्षमा आउनेछन्। तर पनि हजुर यही मौन अवस्थामा बस्नुभयो भने राजावादीहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, यति नै खेर हो सरमा आउने र चर्को विरोध गर्ने र राजा ज्ञानेन्द्र शाहलाई नै सरमा निकालेर एकचोटि भए पनि चर्को आन्दोलन गरेपछि राज संस्था पुनर्स्थापना हुने पक्कै पनि देखेको छ। यो देशमा एउटा राजा हुँदैमा देश बिग्रिने होइन, देश बिगार्ने त यो देशका भ्रष्टाचारी नेताहरू मात्र हो। यो देशबाट बरु भ्रष्टाचारी नेताको अन्त्य गर्यो भने यो देश कायापलट हुनेछ। संस्था पुनर्स्थापना गर्नै पर्ने देखिएको छ यो देशमा, होइन भने यी भ्रष्टाचारीहरू यो देश बेच्न मात्र बाँकी राखेका छन्। यो देशमा जुन पृथ्वीनारायण शाह र जनता मिलेर यो देशलाई बचाएका थिए नि, अब अन्तिम विकल्प भनेको नि राजा ज्ञानेन्द्र शाह र जनता मिलेर यो देश बचाउनु पर्ने देखिएको छ। पक्कै पनि हामी नेपाली 3 करोड नेपाली र राजा मिलेर यो देश बनाउनु पर्नेछ, बचाउनु पर्नेछ। पक्कै पनि राजा ज्ञानेन्द्र शाह एकचोटि भए पनि सडकमा आएर मुख खोलिदिनुहोस्। हिजो ज्ञाने चोर देश छोड भन्ने आज राजा आऊ देश बचाऊ भन्दै सडकमा निस्केका छन्। आफै पनि कल्पना गर्न सक्नुहुन्छ, हिजो ज्ञाने चोर जे देश छोड भन्नेहरू आज राजा आऊ देश बचाऊ भनिरहेका छन्। हिजो केपी ओली I love you भन्ने आज केपी ओलीलाई मन्त्रालयबाटै भगाएका छन्, केपी चोर देश छोड भनिरहेका छन्। यो समय चक्रको खेल हो। पक्कै पनि अबको विकल्प भनेको यो देशमा राज संस्था पुनर्स्थापना हुने देखिएको छ। त्यसैले गर्दा अन्तिम विकल्प ज्ञानेन्द्र शाह र जनता रहेका छन्। पहिला पनि जनता र पृथ्वीनारायण शाह राजाहरू मिलेर नै यो देश बचाएका थिए। अङ्ग्रेजदेखि लिएर विश्वको हरेक देशदेखि नेपाललाई बचाएका थिए भने अबको अन्तिम विकल्प भनेको नि राजा ज्ञानेन्द्र शाह र 3 करोड नेपालीको साथ रहनेछ, जनताको साथ रहनेछ। पक्कै पनि हजुर मुख खोलेर एकछिन सडकमा आउनुहोस्, हामी हजुरको साथमा रहनेछौँ। हिजो पनि साथमा थियौँ, आज पनि साथमा छौँ र भोलि पनि साथमा रहनेछौँ। तर भने अब ढिला नगर्नुहोस्, धेरै ढिला भइसकेको छ। हजुरले भन्नुभएको छ कुनै समय पहिला, अब समय आएपछि ढुङ्गा पनि बोल्छ भन्नुभएको थियो। पक्कै पनि हजुरले अबको विकल्प भनेको यो देशमा राज संस्था स्थापना नै हो। अरू कसैले पनि यो देशलाई बनाउनु।